मन्त्री अधिकारीलाई अन्तिम संस्कारका लागि पोखराको प्रदर्शनी केन्द्रदेखि महेन्द्र पुल रानीपौवा हुँदै क्षेत्रीय अस्पताल मार्गबाट शव यात्रा सहित रामघाट पुर्याइएको थियो। दिवंगत मन्त्री अधिकारीको पार्थिव शरीरमा श्रीमती विद्या भट्टराई, छोराहरू विराज र स्वराज अधिकारीले दागबत्ती दिएका थिए। नेपाली सेनाको एक टुकडीले सलामी दिएको थियो। यसअघि मन्त्री अधिकारीलाई श्रद्धाञ्जलीका लागि पोखराको प्रदर्शनी केन्द्रमा पनि श्रद्धाञ्जलीका लागि राखिएको थियो।
हस् दाइ, हस्।
मन्त्री अधिकारीलाई उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय झण्डा ओढाएका थिए भने नेकपाका नेता वामदेव गौतमले पार्टीको झण्डा ओढाएका थिए। श्रद्धाञ्जली सभा स्थलमा पार्टीका 49वटा झण्डा झुकाइएको छ। मन्त्री अधिकारीको उमेर 49 वर्ष पुगेका कारण 49वटा झण्डा झुकाइएको हो। श्रद्धाञ्जली स्थलमा गण्डकी प्रदेश सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार मन्त्री रामशरण बस्नेतले मन्त्री अधिकारीको जीवनी वाचन गरेका थिए। मन्त्री अधिकारीलाई अन्तिम विदाई गर्नका लागि काठमाडौँबाट उपप्रधानमन्त्री ईश्वर पोखरेल, नेकपाका नेता वामदेव गौतम, नारायणकाजी श्रेष्ठ, योगेश भट्टराई, राजन भट्टराई, घनश्याम भूषाल, मन्त्री पद्मा अर्याल, काङ्ग्रेस नेता चन्द्र भण्डारी पोखरा पुगेका थिए। यसैबीच मन्त्री रवीन्द्र अधिकारीको मृत्यु संस्कार भने अब 7 दिनमा सकिने भएको छ। मन्त्री अधिकारी मृत्यु संस्कार 13 दिनबाट घटाएर 7 दिनमा झार्नुपर्छ भन्ने अभियन्ता भएका कारण 7 दिनमै मृत्युको संस्कार सकिने पारिवारिक स्रोतले जनाएको छ। मन्त्री अधिकारीको तेस्रो दिनका दिन दाह संस्कार गरिएकाले मंगलबार मृत्यु संस्कार सकिनेछ।